आफूसँग भएको स्पेस खाली ठाउँलाई महानगरपालिकाले एउटा पार्क बनाउने हो कि खेल मैदान बनाउने हो, त्यो काम गरिरहेको छ।
खेल्दाखेरि हेर्दाखेरि कति धुलाउने, कति बच्चाहरूको घाउ हुने, चोट लाग्ने, कसैको खुट्टै भाँचिन्छ।
अहिलेसम्म कुरा मात्रै गर्ने र काम नगर्ने त्यस्तोहरू धेरै छ नि त। उहाँले चाहिँ लाइक एउटा सर्ट टाइममा टक्क गरेर देखाउन सक्नुभएको छ।
जसरी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 5 को यो हाँडीगाउँ नजिकै रहेको सानो गौचरणमा आधुनिक खालको खेल मैदान बनाइँदैछ, फुटबल ग्राउन्ड।
गुणस्तरमा चाहिँ हामीले केही कम्प्रोमाइज गरेका छैनौँ र गर्दा पनि गर्दैनौँ।
राम्रो हुन्छ, धेरै राम्रो हुन्छ नि। यहाँको पनि व्यापार व्यवसाय राम्रो हुन्छ।
ए धेरै नै खुसी छ बालेनले गरेर त हाम्रो त त्यो हाँडीगाउँभरिमा सबै खुसी छ, सबैजना खुसी छ।
16.5 करोड जति लगानीमा राष्ट्रिय स्तरका खेलहरू पनि हुन सक्ने खालको फुटबल ग्राउन्ड बनाइरहेको छ। हामीले एनिमेसन भिडियोमा हेर्दाखेरि पार्किङको कुराहरू पनि छ होइन?
हजुर, छ। यो हाम्रो ग्राउन्ड फ्लोर पुरै पार्किङ हो। त्यसमध्ये हाम्रो जुन यो अहिले यो वाटर ट्याङ्कको यो माथि काम गरेर देख्नुभएको छ नि, हाम्रो त्यही लेभलमा हाम्रो पार्किङ लेभल आउँछ।
हजुर, मेयर बालेन्द्र शाहले खेलकुद क्षेत्रलाई विशेष प्राथमिकता दिएका हुन् त? हुन त सबै क्षेत्रमा बालेन शाहले काम गरिरहेकै छन्, महानगरपालिकाले काम गरिरहेकै छ।
अनि उहाँले चाहिँ टक्क देखिने ठाउँहरूमा काम गर्नुभएको छ, जस्तो न्यु रोड, अनि काम गरेको देखिएको पनि छ, गर्नु पनि भएको छ।
एकदम राम्रो काम गरिराख्नु भएछ, यसरी गरिराख्नुहोस्।
पहिला त कस्तो धुलो धुवाँ हेर्न आए पनि हामी त सबै रुगा लाग्ने के बच्चाहरूको त्यो अब गेम भन्छ आइन्छ।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी यो सानो गौचरणको फुटबल ग्राउन्डको निर्माण कार्य र यसको पछिल्लो प्रगति लिएर उपस्थित भएका छौँ। यति बेला काठमाडौँ महानगरपालिकाले 16 करोड लगानीमा यो ठाउँमा फुटबल ग्राउन्ड बनाउँदैछ र खास यसको प्रगति कति भयो त आज हामी प्रस्तुत गर्दैछौँ।
मेरो नाम रोजु पौडेल। त्यही फुटबल ग्राउन्ड बनिरहेको छ, बालेन सरले गर्नु लाइक बनाउँदै हुनुहुन्छ, राम्रै हुन्छ होला।
हजुर, बनाउँदै हुनुहुन्छ।
अब डिजाइन त हामीले हेरेको छैन, हामीहरू आफै पनि आर्किटेक्ट हो।
हजुर, ए कस्तो राम्रो है।
सो हजुर,
यो ठाउँको अलिकति उज्यालोपनाको लागि, यहाँको व्यवसायको लागि पनि सपोर्ट त होला यस्तो विकासको कुराहरूले। के लाग्छ तपाईँलाई?
अफकोर्स भइहाल्छ नि।
जानकी कर्मचारी।
यहाँ स्थानीयवासी
हजुर हो, त्यो गणपोखरी हाँडीगाउँ एरिया एकदम राम्रो गरेछ। अनि मेरो छोराहरू पनि पहिला यहीँ खेल्ने हो, अहिले खेल्दा ठुलो भयो, अहिले बाहिर गएको छ। त्यो भएर खेल्ने खेल्छ।
ए गेम, छोराले पनि गेम खेल्नुहुन्थ्यो, अन्तर्राष्ट्रिय लेभलको ग्राउन्ड बनाउने रे नि त।
हजुर हजुर, त्यो त गर्नै पर्छ त्यो त। अनि
साँच्चै पनि शनिबार पनि हो हाँडीगाउँमा यति राम्रो हुन्छ होइन? त्यहाँको स्थानीय लोकल खानाहरू, संस्कृतिहरू जे होस् राम्रो छ।
हजुर एकदमै राम्रो छ अहिले त। त्यो त धेरै मन दिलदेखि नै खुसी छ हामी त, एकदमै एकदमै सरसफाइ भनौँ कि खानेमा एकदमै मेला लाग्छ शनिबार हप्ताको एकचोटि, एकदम भित्र आत्मादेखि नै खुसी छ।
हजुर,
बालेनले त धेरै नै राम्रो गर्यो बालेनले।
सानो गौचरण फुटबलको फेरि अपडेट लिएर आएका छौँ हामीले। गत केही समय अगाडि पनि हामीले यहाँ शुभारम्भमा देखाएका थियौँ र अहिले अलि माथि काम आइसकेको छ। हामी यो फुटबल ग्राउन्डमा रहेका छौँ र सञ्जीव सरसँग छौँ। नमस्ते हजुर, काम रोकिएको छैन?
नमस्ते। छैन, अहिलेसम्म त त्यस्तो केही रोकिएको छैन।
कसरी धमाधम काम अगाडि बढ्दैछ त्यसो भए?
अब हाम्रो मेन अहिले जगको काम चाहिँ हामीले धमाधम फास्ट हुने कामहरू चाहिँ गऱ्यौँ। अहिले यो ब्रिकवर्कको काम भएकोले अलिकति स्लो भएको जस्तो भइरहेछ। अब एकचोटि यो ब्रिकवर्क सक्यो भने फेरि त्यही पेसमा जान्छौँ हामी।
समग्र काम गर्न अब यो पहिले नै एक हिसाबले सानो गौचरण आफैमा स्वाभाविक ढङ्गले खाली मैदान भएकाले तपाईँहरूलाई साइडमा प्रब्लम त छैन?
छैन, त्यस्तो केही प्रब्लम छैन।
हरेन्द्र चौधरी।
कति वर्षदेखि हजुर यहाँ हुनुहुन्छ?
यहाँ 4 वर्ष भयो हजुर।
टिएक क्षेत्रको गेम हुने खालको फुटबल ग्राउन्ड बन्दैछ, कतिको खुसी हुनुहुन्छ यहाँ?
हजुर, एकदम धेरै खुसी छु हजुर।
सायद केही न केही बिजनेस पनि बढ्ला होइन?
बिजनेस त बढ्छ हजुर। अब यहाँ गेमहरू भयो भने राम्रो हुन्छ, मान्छेहरू आउँछ, राम्रो हुन्छ, हाम्रो पनि व्यापार हुन्छ, अलि जुसहरूको व्यापार बढ्छ होइन, राम्रै हुन्छ हजुर।
हजुर, हो। अहिले महानगरपालिकाले बनाउँदैछ यो काम होइन, यो गर्दैछ, कस्तो छ?
एकदम राम्रो छ हजुर, सबै राम्रो भइरहेछ, सफा सुग्घर छ, राम्रो छ, हाम्रो पनि राम्रो भइरहेछ।
सुमित डङ्गोल।
यहाँ व्यवसायी हुनुहुन्छ, आधुनिक भनौँ न फुटबल ग्राउन्ड बन्दै रहेछ, कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
हजुर, व्यवसाय। यो त खुसीकै कुरा हो नि, एकदम धेरै खुसीको कुरा हो। हामीलाई मात्रै होइन कि यहाँको स्थानीय बासिन्दा सबैलाई। लापरवाही नै भएर बस्या हो कि धेरै वर्ष यत्तिकै बस्या हो त्यहाँ, अब लाथालुङ्गै नै थियो कि केही प्रगति पनि नभएको है, त्यस्तै थियो।
अहिले जसरी बनाउँदै हुनुहुन्छ उहाँहरूले 16 करोडको लगानीमा, यो ठिक छ?
हो एकदम। अब काम चाहिँ चाँडो होस् होइन, एकदमै सही छ।
उत्साहित हुनुहुन्छ यहाँ?
सबै यहाँ लोकलहरू पनि खुसी नै छन्, टाइम टाइममा आइराख्नुहुन्छ, हेरिराख्नुहुन्छ।
हजुर, भनेपछि प्यारापेट चाहिँ यो साइडमा मात्रै उठ्ने भयो।
हजुर, प्यारापेट चाहिँ एक साइडमा मात्रै हो, बाँकी चाहिँ तिन साइड हाम्रो ओपन हुन्छ अनि फेन्स मात्रै हुन्छ।
हजुर, कतिको गुणस्तरीय कामको सामानहरूको प्रयोग भइरहेको छ सर?
गुणस्तरीयको त हाम्रो सबै सामान हामी ल्याबमा चेक गरेरै मगाएको छौँ होइन, तैपनि हाम्रो टाइम टाइममा सिपिसीबाट हाम्रो गुणस्तरको चेक हुँदै गर्छन् महानगरबाट टाइम टाइममा।
हजुर, अब अहिले जसरी यहाँहरूले एउटा ढलान सकिएर, भुइँ ढलान सकेर जुन वाल उठाउँदै हुनुहुन्छ नि, यो बिचमा यो पार्टिसन कोठाहरू हुन्छ सर?
हजुर हजुर,
के हुन्छ?
होइन हजुर, यो माथि आएपछि त होइन हुन्छ, यो सबै फिलिङ हुन्छ तपाईँको सबै।
फिलिङ त हुँदैन बिचमा? ए हो?
यो जुन अहिले ग्राउन्ड देख्नुभएको छ नि त्यही लेभलमा आउँछ।
हो। ए
अनि ग्राउन्डमा चाहिँ हाम्रो स्ल्याबहरू ढलान हुन्छ फेरि, अनि त्यसपछि सर्टेन एरिया चाहिँ अफिस एरियाहरू छ, अनि सर्टेन एरिया चाहिँ पार्किङ एरियाहरू छ।
यो बिचको पार्टिसन जुन कोठाहरूको छ त्यो पनि त
होइन यो होइन, यो चाहिँ हाम्रो तलको बिमको सपोर्टको लागि मात्र वाल हो।
सपोर्टको लागि। ए
माथिको कोठाको चाहिँ अहिले केही भएकै छैन।
ए
कम्प्याक्सन गरेर हामी फेरि त्यसमाथि ढलान गरेर अनि बल्ल हाम्रो ग्राउन्ड लेभल आएपछि भित्र कहाँ कहाँ कति रुम छ अनि त्यो अनुसारको पार्टिसन वालहरू लगाउँछौँ।
हजुर
त्यहाँबाट हाम्रो लगभग उतापट्टि हाम्रो लगभग 25 देखि 30वटा हाम्रो फोर विलर अट्ने र हाम्रो यो बिल्डिङभन्दा यो जुन पछाडि वाल र यो बिल्डिङको बिचमा चाहिँ हाम्रो यो टु विलरहरूको पार्किङ लगभग 100देखि 150सम्मको टु विलरको पार्किङको व्यवस्था छ।
हजुर हजुर। ए
अहिले नै यो कमर्सियल जोन नै छ। सो यो फुटबल ग्राउन्डले गर्दाखेरि त बाँकी अब रेस्टुरेन्ट्सहरू बाँकी फर्दर झन् कमर्सियलाइज हुन्छ, यो जोन अझै डेभलप हुन्छ, त्यही नै हो।
उहाँहरूको काम ठिक छ म्याम काठमाडौँमा?
राम्रो नै होला, अहिलेसम्म त हामीले हेर्दा त राम्रो नै छ, मलाई त राम्रो नै लागेको छ।
हजुर हजुर। जस्तो तपाईँले एउटा प्राविधिक कोणबाट हेर्दाखेरि महानगरपालिकामा अझ यसो गरून् भन्ने सुझाव के दिन चाहनुहुन्छ?
सुझाव त अब उहाँहरूसँग प्राविधिक टिमहरू त्यत्तिकै हुनुहुन्छ, इन्जिनियर आर्किटेक्ट्सहरू भइहाल्नुहुन्छ। त्यो अहिलेलाई त म सुझाव त त्यसो के दिन सक्छु र।
सायद हजुरले पनि यसो हेर्दाखेरि धेरै मान्छेहरूले ओहो बालेन भन्छन् नि, त्यो खास नाम किन लिएका होलान् त?
हजुर,
काम गरेरै हो कि हजुरलाई के लाग्छ?
अफकोर्स काम गरेर नै हो नि।
सरसफाइको क्षेत्रमा पनि केही फिल हुन्छ होला है सडकतिर हेर्दा?
हजुर, बानेश्वर एरियाहरू त्यो त मेजर, बानेश्वर एरिया त मेजर चेन्ज देखिएको छ त्यहाँ चाहिँ, पेन्टहरूदेखि लिएर सबै एकदम सफा छ।
मेरो छोराले सोधेर पहिला पहिला उठे बेला भर्खर उठे बेला मम्मी उहाँ अस्ट्रेलियादेखि मम्मी बालीलाई सालै त्यो भोट दिनु है मम्मी, त्यहाँ उसलाई दिनु, त्यसलाई भोट दिनुपर्छ है मम्मी भनेर उहाँदेखि भनेर ल्याएको, उसलाई नि भोट दिएछु हामीले।
ए कस्तो राम्रो।
हजुर,
आजभोलिका युवा, शिक्षित युवाहरूले पनि एकदम मोटिभेट गराउँछन्। हजुरको छोरा कुन देशमा हुनुहुन्छ?
स्वतन्त्रमा उठेको अस्ट्रेलियामा छु।
त्यही त, विदेशमा हुने नेपाली युवाहरूको जोसले त जितेका हुन् नि बालेनले, होइन?
हजुर हो, बच्चाले उहाँदेखि मलाई छिनछिन फोन गर्छ, मम्मी त्यो बाली शाहले नै दिनु भोट त, स्वतन्त्रमा उठेको छ त्यो राम्रो हुन्छ मम्मी राम्रो। अब कहाँको बाली शाह, अब हाम्रै यहाँ टोलको बाली शाह, होइन होइन मम्मी त्यो होइन भनेर भन्दै थियो कि। अनि हामी त उसैले भोट दिएको।
ए
अनि अहिले एकदमै राम्रो छ हाम्रो त। आउनुहोस् न तपाईँहरू पनि एकचोटि यो मेलामा हेरौँ खाउँ, हामी पसल राखेको छौँ उहाँ।
हो हो, सही। कस्तो राम्रो,
हजुर आउनु न एकचोटि आउनुहोस् एकदमै।
एकदमै आउनेछौँ।
हजुर हस्।
हस्, thank you so much. चिन्नुहुन्छ महानगरको मेयर बालेन शाह?
हजुर, थाहा छ हजुर, एकदम राम्रो छ हजुर।
कस्तो छ बालेनको काम?
जे भए नि राम्रो मान्छे, धेरै मान्छे आउँछ। पहिलाभन्दा त पहिला नर्मल थियो, अहिले राम्रो भएपछि अलि धेरै मान्छे आउँछ। हामीलाई पनि व्यापार गर्न सजिलो हुन्छ, राम्रो हुन्छ।
हो।
जुसहरूको व्यापार बढ्छ, फलफुल बेच्छु, बढी मान्छे हेर्न आयो भने अलिकति राम्रै हुन्छ नि।
अब त्यो भिडियोमा जसरी एउटा ग्रिनरीका कुराहरू पनि छन् साइड साइडमा होइन, त्यो पनि सायद यहाँहरूले बनाउनुहुन्छ होला।
हजुर हजुर, ग्रिनरीहरूको अब हाम्रो डिटेलमा भएको चाहिँ हामी बनाउँछौँ होइन।
हजुर।
अब यो बाहिर बाहिरको चाहिँ पछि महानगरहरूले नै आफै गर्नुहुन्छ होला।
समग्र यहाँ जुन मैदान चाहिँ छ र अब जुन सतहमा छ होइन, यसलाई के हुन्छ एउटा त्यो रिचार्जेबल भन्छ नि होइन, पानी रिचार्ज हुने खालको त्यो के?
हजुर हजुर, त्यो भनेको हाम्रो जुन यहाँ हाम्रो परेको पानी हुन्छ नि, त्यो परेको पानीलाई हाम्रो यहाँ भित्र हाम्रो ग्राउन्डको मुनि जुन हाम्रो ड्रेनेजको हाम्रो सिस्टम छ त्यसले चाहिँ हाम्रो पुरै कलेक्ट गरेर हाम्रो क्याचपिटहरूबाट कलेक्ट गरेर हाम्रो अन्डरग्राउन्ड वाटर ट्याङ्कमा जाने व्यवस्था चाहिँ गरिएको छ।
हजुर।
त्यही हो रिचार्ज भनेको।
ए
हामीले परेको पानीलाई कसरी सदुपयोग गर्छौँ त्यही कुरो हो रिचार्ज भनेको।
ए जस्तो हामीले वडा नम्बर 32 को पेप्सीकोलामा पनि गएर खिच्यौँ होइन, त्यहाँको र यहाँको उस्तै उस्तै प्रकृति हो कि के हुन त तपाईँहरूलाई थाहा
मलाई चाहिँ अलिक थाहा भएन, उता आर्टिफिसियल टर्फ हो भने चाहिँ सेमै हुन्छ, अब नेचुरल हो भने चाहिँ फरक होला।
ए ए दुबो यो आर्टिफिसियल हुन्छ, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारकै हुन्छ त्यो।
हाम्रो चाहिँ आर्टिफिसियल पऱ्यो। हजुर आर्टिफिसियल हुन्छ हुन्छ, त्यो त सबै हाम्रो इन्टरनेसनल मापदण्ड अनुसारै तपाईँको कति चाहिने, के चाहिने, कसरी राख्ने, यसो ग्यारेन्टी वारेन्टी सबै हुन्छ।
अलिकति झन्झटिलो महानगरमा अहिले जुन प्रशासकीय अधिकृत पनि हुनुहुन्न होइन, त्यो कारणले नि सायद केही समस्या होला होइन सर?
हजुर, अब अहिलेसम्म हामीलाई फाइनेन्सियली चाहिँ हामी चलिरहेकै छौँ होइन, अहिले कामसाम रोक्नु परेको छैन।
हजुर।
अब हाम्रो रनिङ बिलहरू पनि हामीले दिने तर्खरमा छौँ होइन। अब चाँडै नै सल्झ्यो भने त्यही पेसमा जाला, यदि फाइनेन्सियल्ली केही त्यस्तै कन्फ्लिक्टहरू भयो भने चाहिँ कामहरू स्लो हुने त्यस्तो चाहिँ हुनसक्छ। अनि त्यही कारणले पछि अनि समय थप गर्ने, डेडलाइन पछाडि सर्ने कारण त्यही हो।
ए अँ।
सकेसम्म चाहिँ नहोस् त्यस्तो होइन, चाँडै होस्। अहिलेसम्म हामीले त्यस्तो प्रब्लम चाहिँ फेस गर्नु परेको छैन, तर यसरी नै एक महिना जति अरू भयो भने चाहिँ हामीले प्रब्लम चाहिँ पर्न सक्छ।
यो खेल मैदान बनाउनुको पछाडिका फाइदा होइन, जस्तो पहिले जुन ग्राउन्ड थियो ग्राउन्ड छँदै थियो नि भन्ने पनि एउटा भाष्य हुनसक्छ होइन।
पहिलाको त खालि ग्राउन्ड मात्रै थियो नि त होइन, बालुवै बालुवा थियो।
हो हो, चिप्लिने लड्ने।
अब यहाँ त तपाईँको गेम भनेको हाम्रो नेसनल लेभलको गेम पनि हुन्न थियो होला यहाँ हाम्रो होइन। यहाँ भनेको यहाँ हाम्रो कहिले लोकल लेभलको गेमहरू हुने हो। अब त हाम्रो यो स्ट्यान्डर्डको पिचहरू बनाएपछि चाहिँ तपाईँहरूको नेसनल लेभलको गेमहरू पनि गर्न सकियो होइन।
हजुर।
अब त्यसमा हाम्रो खेलाडीहरूको यो हाम्रो के भन्छ त्यो रिस्क जुन उनीहरूको यो इन्जुरीहरूको रिस्क पनि कम हुन्छ यसमा होइन।
त्यही। ए हो हो हो
बालुवामा कहाँ आर्टिफिसियल पिचमा खेल्नु धेरै फरक हुन्छ।
हो, संरचनाहरू पनि त चाहियो उनीहरूलाई, ड्रेसिङ रुम चाहिएला, के चाहिएला होइन, अनेक।
हजुर होइन, त्यो सबै चाहिँ हाम्रो यो बिल्डिङमै छन् होइन।
हो
त्यसपछि अब हाम्रो बिल्डिङसँगै जुन हाम्रो ग्राउन्ड र बिल्डिङको बिचमा जुन एरिया हुन्छ त्यसलाई चाहिँ अब हाम्रो यो टेक्निकलमा टिमहरूले चाहिँ यो एरियालाई चाहिँ तपाईँले यो वार्मअप एरियाहरू पनि बनाउन सकिन्छ त्यस्तो भनेर अहिले कुनै कुराहरू भियो पनि हुन सक्छन्।
हजुर। ए जस्तो दशरथ रङ्गशालामा जुन बिचमा ग्राउन्ड छ नि सर, त्यो बाहेक बाहिर जुन वार्म अपका कुराहरू, ए त्यो चाहिँ छैन।
हजुर ए हजुर, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन यहाँ। हजुर हाम्रो स्पेसै पुग्दैन, त्यही भएर पिच चाहिँ हाम्रो ठ्याक्कै फुटबल पिच इन्टरनेसनल जति मिनिमम चाहिने हो त्यति छ, तर त्यसको बाहिर यो हाम्रो स्टेडियम चाहिँ होइन, यो हाम्रो फुटबल पिच मात्रै भयो।
ए मापदण्ड अनुसार। ए समग्र जसरी अहिले जुन महानगरपालिकाको वडा नम्बर 5 यो हाँडीगाउँ क्षेत्र र यो सानो गौचरणको यो ठाउँमा बनिरहँदाखेरि वडा अध्यक्ष हाम्रो वीरेन्द्र प्रजापति हुनुहुन्छ होइन, उहाँहरूको कतिको समन्वय आउने जाने कतिको के कस्तो हुँदैछ?
छ, उहाँहरू रेगुलरै आउनुहुन्छ र केही प्रब्लम पऱ्यो भने हामीले डाइरेक्ट फोन मार्फतबाट उहाँहरूलाई सल्युसन उहाँहरूले दिनुहुन्छ, नभए केही पऱ्यो भने उहाँ आफै पनि आउनुहुन्छ। त्यस्तो महानगर टिम त डेली आउनुहुन्छ, उहाँहरूको त उहाँहरूको अफिस टाइम सुरु हुनासाथ बिहान एकछिन आएर सबै चेक गरेर रिपोर्टहरू बनाएर लिएर जानुहुन्छ।
महानगरको टिम पनि आइरहनु एकदमै।